दर्शकवृन्द, आज हामीले दुखद खबर लिएर आएका छौँ। केही दिन अगाडि भएको हेलिकोप्टर दुर्घटनामा परी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहित 7 जनाको निधनले देश शोकमा डुबेको छ। फाल्गुन 15 गते भएको यो दुर्घटनामा नेपाल सरकारले राजकीय शोकको घोषणा गरेको छ। जसअनुसार फाल्गुन 16 गते राष्ट्रिय शोक मनाउनका लागि सरकारी बिदा पनि दिएको थियो। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला तथा सँगैमा रहेको बेल नोटिफिकेसन बेललाई अवश्य थिच्नुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईलाई पुगोस्। यो दुर्घटना कहिले भएको थियो? यो दुर्घटना 2075 साल फाल्गुन 15 गते भएको थियो। यो दुर्घटना कहाँ भएको थियो? यो दुर्घटना फुङलिङ नगरपालिका 10 तोरेभिर ताप्लेजुङमा भएको थियो। हेलिकप्टरको नाम के थियो? हेलिकप्टरको नाम एयर डाइनेस्टी थियो। विमानमा को को सवार थिए? विमानमा 7 जना व्यक्तिहरू सवार थिए, जसमा पाइलट पनि रहेका थिए। विमानमा सवार 7 जना व्यक्तिहरूको नामावली यस प्रकार छन्। रविन्द्र अधिकारी, माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री। युवराज दाहाल, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव। आङछिरिङ शेर्पा, यति एयरलाइन्सका प्रमुख। वीरेन्द्र श्रेष्ठ, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक। वीरेन्द्र भौची भैया, नागरिक उड्डयन प्राधिकरणबाट। अर्जुन कुमार घिमिरे, माननीय मन्त्री रविन्द्र अधिकारीका सुरक्षा गार्ड। र प्रभाकर केसी, उहाँ विमान चालक अथवा क्याप्टेन हुनुहुन्थ्यो। दर्शकवृन्द, विमानमा सवार यी सातै जनाको निधन भएको छ। दर्शकवृन्द, यो दुखद खबरले देशै शोकमा डुबेको छ र म लगायत मेरा टिमले हार्दिक श्रद्धाञ्जली अर्पित गर्न चाहन्छौँ। दिवंगत आत्माले शान्ति पाओस् र वैकुण्ठ बास गरून्। दर्शकवृन्द, आजको यस भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु। हस्त आजलाई यति नै, धन्यवाद।